जिल्ला अदालत चितवनले पत्रकार शालिग्राम पुडासैनी आत्महत्या प्रकरणमा मुछिएका सिधा कुरा जनतासँग कार्यक्रमका प्रस्तोता रवि लामिछानेलाई 5 दिन प्रहरी हिरासतमा राख्न अनुमति दिएको छ। न्यायाधीश गायत्री प्रसाद रेग्मीको इजलासले लामिछाने सहित युवराज कणेल र अस्मिता कार्कीलाई अनुसन्धान गर्न थप 5 दिन हिरासतमा राख्न आदेश दिएको हो। सोमबार पहिलो 5 दिनको म्याद सकिएपछि प्रहरीले तिनैजनालाई मंगलबार अदालत लगेको थियो। तिनैजना विरुद्ध जिल्ला प्रहरी कार्यालय चितवनले आत्महत्या दुरुत्साहन अभियोगमा अनुसन्धान गरिरहेको छ। पत्रकार शालिग्राम पुडासैनीको आत्महत्या प्रकरणको अनुसन्धान सिलसिलामा प्रहरीले उनीहरूलाई साउन 30 गते पक्राउ गरेको थियो। आज रिहा हुने अपेक्षासहित बसेका रवि लामिछानेका समर्थकहरू यति बेला आक्रोशित बनेका छन्। यसै विषयमा आज हामीले सामाजिक अभियन्ता ज्ञानेन्द्र साई सहित केही व्यक्तिहरूको कुराकानी यहाँ समेट्ने प्रयास गरेका छौँ।
हामी अहिले मुलुक सबभन्दा ठुलो कुरा मुलुक अहिले एउटा विधिको शासनभन्दा बाहिर गएको छ। कस्तो छ भने जसको शक्ति उसकै भक्ति भन्ने कुरा प्रष्ट अहिले मुलुकमा देखिएको छ विगतभित्र। हामीले निर्मला हत्याकाण्ड पनि भोग्यौँ, जसको अहिलेसम्म पनि छानबिन गरिएको छैन, जसको अहिलेसम्म पनि दोषीमा कारवाही गरिएको छैन। यही मुलुकमा र यही मुलुकका गृहमन्त्री भन्नुहुन्छ हिजो रेप हुन्थ्यो, आज रेप हुन्छ र भोलि रेप हुनेछ। हामी त्यस्तो मुलुकमा बस्छौँ जुन मुलुकका गृहमन्त्रीले एउटा नाबालिग बच्चीलाई रेप गरिएको छ, उसको हत्या गरिएको छ, कुनै पनि सिरियसनेस नभएर, कुनै पनि संवेदना नभएर, जुन एउटा गृहमन्त्री भन्दा पनि एकजना आम मानिसले पनि बोल्न नसक्ने भाषा बोल्नुहुन्छ, तर त्यो भाषाको कहीँ कतै विरोध देखिँदैन, न त्यसको विरोध हाम्रा यी विभिन्न महिला आयोग के के छन् आयोगले उठाउँछन्, न त्यसको विरोध सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले यसको एक्सन लिनुहुन्छ। यहाँ कानुनी राज्यको पालना छैन भन्ने कुरा हामी सबैलाई अवगत भएको छ। र यही कारणले पछिल्लो चरण भइरहँदाखेरि टेलिभिजन कार्यक्रम प्रस्तोता एवं पत्रकार रवि लामिछानेमाथि पनि यस्तै दुर्घटना एउटा घटेको छ। धेरैले भन्नुहोला उहाँ दोषीमाथि कारवाही हुनुपर्छ र शालिग्राम पुडासैनी जो एउटा पर्दा पछाडिको हिरो हुनुहुन्छ उहाँले न्याय पाउनुपर्छ, सबभन्दा पहिलो माग त्यही हो हाम्रो। र दोस्रो माग के हो भने निर्दोषलाई तपाईँको बिना प्रमाण र बिना आधारका रूपमा दुःख दिने काम सरकारको पूर्वाग्रही भएर गर्ने काम बन्द गरिनुपर्छ। तेस्रो कुरा के हो भने एउटा तीरले दुईवटा शिकार सरकारले गर्न बन्द गरिदिँदा हुन्छ। यो 2036 साल होइन, 2076 साल हो। गृहमन्त्रीभन्दा धेरै पढेलेखेका मान्छे बाहिर पनि छन् र सर्वेन्द्र खनालभन्दा धेरै इन्टेलिजेन्ट मान्छे पनि बाहिर छन्, जो अनुसन्धान गर्न सक्छन्, जो सजिलै बुझ्न सक्छन्, जुन हिसाबले अहिले गरिएको छ। यो भनिरहँदाखेरि रवि लामिछाने काण्डमा तपाईँहरूले मास उचाल्नुभयो भन्नुहोला, कसैले कसैले रवि लामिछानेका अन्धभक्त हुनुभयो होला। पहिलो कुरा त रवि लामिछाने को हो भन्ने कुरा स्पष्ट बुझ्नुपर्छ। रवि लामिछाने त्यो व्यक्ति हो जसले खाडी मुलुकमा कुनै एकजना महिला अल्पत्र परेको बेला, नेपाल सरकार टुलु टुलु हेरेको बसेको बेला एउटा टेलिभिजन कार्यक्रम प्रस्तुताले उसको उद्धार गर्छ, त्यो व्यक्ति हो रवि लामिछाने। जब जताततै भ्रष्टाचार, सानसाना भ्रष्टाचारदेखि लिएर अन्याय अत्याचारदेखि लिएर स्कुलका टिचरले एउटै विद्यार्थीलाई रेपदेखि लिएर हरेक कुरामा जति गुहार पटार गर्दाखेरि पनि नेपाल प्रहरीले एक्सन नलगेर टुलु टुलु हेरेर बसेको बेला एक्सन लिएर टेलिभिजन कार्यक्रमबाटै एक्सन लगेर त्यो मान्छेलाई न्यायसम्म दिलाउनलाई ढोका खोल्ने व्यक्ति हो रवि लामिछाने। र आज 80 लाख युवा गएका छन्, प्रत्येक दिन कुनै न कुनै युवा ठगिन्छ यहाँ, मेन पावरका नाममा होस् या कुनै दलालीका नाममा होस्, त्यो ठगिरहँदाखेरि आफ्नो बल बुद्धि र शक्तिले भ्याएसम्म ती युवाका लागि सशक्त भएर उभिएर बसेर त्यसको लागि सरकार टुलु टुलु हेरेर बसेको बेला होइन, यो त अन्याय हो, यसका विरुद्धमा काम गर्नुपर्छ भनेर ती दलाललाई नाङ्गे झार पार्न सक्ने व्यक्ति हो रवि लामिछाने। आज रवि लामिछानेको पछाडि यत्रो मास किन छ, आज रवि लामिछानेका पछाडि यत्रो तपाईँको जनमानस किन छ भनेर एकजना पत्रकारले हिजो चितवनमा सोध्नुभयो मलाई। मैले उहाँलाई जवाफ दिएँ, तपाईँ पनि काम गर्नुहोस् न बाबा, तपाईँका पछाडि 10 लाख होइन 10 करोड मान्छे आउँछन्। हो, यो भइरहँदाखेरि तपाईँले भन्नुहोला रवि लामिछाने प्रकरणमा तपाईँहरू प्रहरीलाई छानबिन गर्न नै रोक्नुभयो, हामीले प्रहरीको छानबिन प्रक्रियालाई नै तपाईँले अवरोध गर्नुभयो भन्नुहोला, तपाईँ गलत हुनुहुन्छ। हामीले सिबिआईका प्रहरी प्रमुखको हतकडीमा हात बाँधेका छैनौँ, हामीले नेपाल प्रहरीका एसपी डिआइजीहरूको हातको हतकडी बाँधेका छैनौँ। राज्यका प्रत्येक ठाउँमा हामीले खुला रूपमा सरकारलाई सहयोग गरेका छौँ। हामी यति मात्र चाहन्छौँ कि विधिको शासन होस्, विधिको शासन होस्।
विधिको शासन भनेको के हो भने कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकालाई इन्डिपेन्डेन्स हुन्छ। जुन कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकाले आफ्नो स्वतः रूपमा काम गर्न सक्छन्, त्यो हो विधिको शासन। र रवि लामिछानेलाई पक्राउ गर्दाखेरिको आपत्ति र सरकारको पूर्व आग्रहीका चारवटा पाटा म तपाईँलाई दिन्छु। पहिलो पाटो, शालिग्राम पुडासैनीमाथि हत्या भएको हो कि आत्महत्या भएको हो, सरकार यसमा क्लियर नै छैन अहिलेसम्म। दोस्रो पाटो, जुन भिडियो बजारमा आएको छ, नेपाल प्रहरीको काम के हो भने कतै दुर्घटना भयो, कतै घटना भयो भने फौजदारी कसुर ऐन अन्तर्गतको फौजदारी ऐनमा सबैभन्दा माथि एउटा बोल्ड अक्षरले लेखेको हुन्छ। नेपाल प्रहरीको काम र कर्तव्य के हो भन्दाखेरि नेपाल प्रहरीको काम र कर्तव्य भनेको कुनै पनि ठाउँमा दुर्घटना भयो, कुनै पनि ठाउँमा फौजदारी कसुरको मुद्दा लाग्यो भने त्यो सम्बन्धित ठाउँमा गएर भएका प्रमाणलाई नष्ट नहुने गरेर सुरक्षित राख्नु र दोषीलाई कानुनी कटघरामा उभ्याउनु भनेको नेपाल प्रहरीको काम र कर्तव्य हो। तर यहाँ नेपाल प्रहरी चुक्यो। कहाँनिर चुक्यो भने रवि नाम जुन शालिग्राम पुडासैनीले खिचेको भिडियो एकाएक बजारमा कहाँबाट आयो? यो सरकारको पूर्व आग्रही त्यहाँनिर देखिन्छ। दोस्रो कुरा त्यो भयो। अब तेस्रो कुरामा के देखिन्छ भने तेस्रो कुरामा शालिग्राम पुडासैनी, स्वर्गीय शालिग्राम पुडासैनीले त्यो भिडियो आफै खिच्नु भएको हो या अरू कसैले खिचाएको, त्यसको डिजिटल ल्याब टेस्ट नगरी बजारमा छ्यापछ्यापी ल्याइयो, जसको कुनै कारण नै छैन। चौथो कुरा, जुन मुचुल्का उठाइरहँदाखेरि चितवन प्रहरी प्रमुख एसपी दानबहादुर मल्ल पनि साइडमा देखिनुहुन्छ। त्यहाँ एकजना प्रहरी अधिकारीले भन्छन्, प्रहरी हुने अनुसन्धान अधिकारीले भन्छन्, यसको त खुट्टा भाँचिएको थियो, त्यो भिडियो बजारमा छ्यापछ्यापी आएको छ, यो के हो? तेस्रो पाटो के छ भने आज एउटा बजार बिहान आएको छ, शालिग्राम पुडासैनी बसेको ढोकाको अगाडिको चुकुल तपाईँको भाँचिएको छ र त्यो चुकुल अगाडि तपाईँको फुटेको अवस्थामा छ। त्यो चुकुल फुटेको अवस्थामा कसरी भयो? र अर्को कुरा भनेको किटानी जाहेरी नहुँदै रवि लामिछाने र उसको राखेको छ। समिति भनेको भएका प्रमाणलाई नष्ट गर्नलाई प्रयोग गर्ने एउटा कसी बनेको छ पछिल्लो चलनको कारण। त्यही भएर हामीले भन्यौँ नागरिकबाट 3 देखि 4 जना सदस्य रहने गरेर 5 देखि 6 जनाको एउटा कमिटी बनाएर त्यो कमिटीले सत्य तथ्य छानबिन गर्छ र त्यसपछि मात्रै निर्दोष र दोषी बीचको फरक हुनेछ र खुला आकाशमा हुनेछ भने यदि रवि लामिछाने दोषी छन् भने कानुनी कटघरामा उभिनुपर्छ भन्ने हाम्रो मान्यता छ। यदि निर्दोष छन् भने सरकारले त्यसको क्षतिपूर्ति तिर्नुपर्छ र आजसम्म भएका प्रत्येक तपाईँको एभ्री डेजका हिसाबले, क्यालकुलेसनका हिसाबले, इकोनोमिक्सका स्टाइलले तपाईँको अब क्षतिपूर्ति तिराइन्छ। जस्तै मेरो केसमा पनि म अब टेड्रो हाल्दैछु। जो पत्रकार होइनन्, पत्रकारको नाममा भिडेका मान्छेले मलाई आरोप लगाएर दुःख दिए, उनीहरूका विरुद्धमा 3 करोडको क्षतिपूर्ति अब म छिटै दाबी गर्दैछु। हो, त्यस्तै रवि लामिछानेको केसमा पनि झुटो आरोप लगाएर फसाइएको छ भने त्यसको जवाब यो सरकारले अब तिर्नुपर्छ। फाइनेन्सियली रूपमा, नैतिक रूपमा र कानुनी रूपमा अब यसको क्षतिपूर्ति हुनुपर्छ यदि उहाँ दोषी भएको खण्डमा। कुनै पनि नागरिकलाई पूर्व आग्रही भएर सरकारले फसाउने काम बन्द गरियोस्, राज्य र कानुन पालना गरियोस्, संविधानको पालना गरियोस्। खड्गप्रसाद ओली प्रधानमन्त्रीज्यूले भन्नुभयो, बुढुक बुढुक उफ्रेका छन्, संविधान पालना गर्छु, संविधान लगाउँछु भन्छु। हे बाबा प्रधानमन्त्रीज्यू, म पनि संविधान पालना गर्छु, म पनि संविधान लगाउँछु। संविधानको एउटा धाराले के भन्छ? धर्मको प्रचार गर्यो भने 5 वर्ष जेल र 1 लाखको जरिमाना हुन्छ। त्यो खड्गप्रसाद ओलीलाई लाग्छ संविधान अनुसार, किनभने होली वाइन खानुभएको छ। अर्को एउटा मुद्दा लाग्छ, विषादीको प्रयोग गरियो र विषादीयुक्त फलफुलजन्य पदार्थहरू यदि तपाईँको बजारमा बेचियो र बेचाउनलाई उक्साहट गरियो भने 5 वर्षको जेल सजाय र हदैसम्मको सजाय हुन्छ। त्यो पनि खड्गप्रसाद ओलीलाई हामी लगाउँछौँ, किनभने भारतीय विषादी तरकारी प्रयोग गर्नलाई उहाँको मन्त्री परिषदले स्वीकृति दिएको छ। भने संविधान हामीलाई नसिकाउनुहोस् बाबा, संविधान पालना गर्नुहोस् भनेर हामी लागेका हौँ। हामी संविधान उल्लङ्घन गर्न लागेका होइनौँ। म यति भने चितवन शान्त छ र शान्तपूर्ण रहनेछ। जबसम्म सरकारले न्याय दिँदैन तबसम्म सङ्घर्षका कार्यक्रम जारी हुनेछन् र ती सङ्घर्षका कार्यक्रम बिल्कुलै शान्तिपूर्ण अगाडि बढ्नेछन्। मैले यति भने। हस्, धन्यवाद।
तपाईँको केही प्रश्न छ भने राख्न सक्नुहुन्छ है, तपाईँको प्रश्न उहाँले जवाफ दिनुहुन्छ।
रविजीलाई भेट्नुभयो भन्नुभएको थियो, उहाँले चाहिँ के भन्नुभयो?
के भन्छन् एकजना मान्छेले? बाहिर के छ छानबिन होस्, निर्दोष भन्छन्, अरू के भन्छन्? छानबिन स्पष्ट रूपमा छानबिन होस्, निर्दोष दोषीमाथि कारवाही होस्, निर्दोषलाई छोडियोस् भन्ने, अरू के हो भन्ने त्यही त हो। अरू केही प्रश्न?
तपाईँहरू चितवन गएर आन्दोलन गर्नुभयो, तपाईँहरूको आन्दोलनबाट उपलब्धि चाहिँ के भयो?
हाम्रो आन्दोलनबाट उपलब्धि के भयो भन्दा पनि एउटा कुरो के हो भने अन्यायको विरुद्धमा नागरिक उठ्नुपर्छ भन्ने पहिलो सङ्केत हो। यो सम्झिनुहोस्।
यदि नागरिक उठेन भने सरकारले जे मन लाग्यो त्यही गर्छ, हामी छोड्नेवाला छैनौँ। कसरी भने हाम्रो ल एन्ड जस्टिसको पाटो पनि हामीले बलियो बनाएका छौँ, किनभने सरकारले कसैलाई जबरजस्ती नफसाओस् भन्ने। केही छ अरू?
जस्तो तपाईँको यो घुसपैठको कुरा छ नि, तपाईँको आन्दोलनमा चाहिँ अलि तपाईँलाई चाहिँ राजावादी मण्डलले छिरेको चाहिँ आफ्नो अनुकूल मासलाई गाइडेड गर्न खोज्यो भन्ने टाइपको आरोप छ कि तपाईँमाथि?
त्यो प्रचण्डको आरोप हो, डराएका छन् प्रचण्ड। छोरी बिचारी जबरजस्ती मेयर बनाएका छन्, किनभने मतपत्र खाएर मेयर भएकी हुन्, चुनाव जितेर भए होइनन्। अनि अरबौँको घोटाला गरेका छन् प्रचण्डले। एउटा ज्वलन्त उदाहरण हो जनमुक्ति सेनाको क्यान्टोनमेन्टको अहिले पनि अख्तियारमा फाइल छ। लोकसेवा आयोगबाट अख्तियारको प्रमुख नियुक्त गरेको 2 दिनमा प्रचण्ड पक्राउ पर्छ।
तपाईँलाई हिजो पनि रमेश प्रसाईले के भन्नुभयो भने म ज्ञानेन्द्र शाहीको एउटै स्टेजमा थिएँ, त्यही भएर मलाई धेरैले मलाई राजावादी भयो भनेर टाउको जोडेर मेरो समाचार लेखे भन्नु, यस विषयमा तपाईँलाई के भन्नुहुन्छ?
त्यो यो मान्छेको बुझाइ हो। तपाईँले मलाई चोर भनेपछि म चोर हुने त होइन नि।
होइन, रमेश प्रसाईको
रमेश प्रसाईको उहाँको व्यक्तिगत बुझाइ हो, व्यक्तिगत बुझाइमा जनले जे पनि भन्न पाउँछ। र अर्को कुरा राजाको सम्बन्धमा भनेपछि राजावादी केलाई भन्छन् र राजावादी व्यापार केलाई भन्छन् भन्ने। अर्को कुरा राजावादी हुनु के यो देशमा अपराध हो? कृष्ण शाहले आर्य देश हो नि, कसैको केही जवाब
भन्नुको मतलब तपाईँ राजावादी हो?
तपाईँ राजावादी, अनि
होइन। म होइन, म पर्मानेन्ट इन्स्टिट्युसनको कुरा गरिरहेको छु। अर्को एउटा कुरो हुन्छ, मेरो व्यक्तिगत विचार एउटा हुन्छ, तपाईँको व्यक्तिगत विचार एउटा हुन्छ, आन्दोलनको विचार एउटा हुन्छ। हामी प्रोफेसनलिजम हुनुपर्छ, किनभने मेरो व्यक्तिगत जिन्दगी अलग्गै छ, तपाईँको व्यक्तिगत जिन्दगी अलग्गै छ, तपाईँको प्रोफेसनलिजम अलग्गै हुन्छ। प्रोफेसनलिजम र व्यक्तिगत जिन्दगीलाई अलग अलग छुट्याउन सक्नु नै अहिलेको धर्म हो जस्तो लाग्छ मलाई।
ज्ञानेन्द्रजी, पत्रकार पुडासैनीलाई आत्महत्या गर्न दुरुत्साहन गरियो भनेर पनि समाचारहरू आइरहेका छन् होइन, त्यस्तो के आधार देख्नुहुन्छ?
होइन, यस्तो छ, के छ भने यसको बारेमा म विज्ञ होइन मैले भने त, किनभने यो क्यामेराको भिडियो हेरेर मभन्दा बढी विज्ञ तपाईँहरू हुनुहुन्छ, किनभने मलाई I have lack of knowledge, यो सम्बन्धी मलाई कुनै जानकारी र नलेज छैन। मैले त सरकारले गरेका विभेदका विरुद्धमा यी पाटा हुन् भन्ने हो। अब त्यो भिडियोभित्र कन्टेन्ट के छ, कहाँ फोटो देखियो भन्छन्, के देखियो भन्छन्, त्यो म हावातामा बोल्दिनँ, किनभने त्यो सम्बन्धी मसँग नलेज छैन। अरू केही?
ज्ञानेन्द्रजीले जति अहिले रवि लामिछानेको पक्षमा चितवनमै गएर आवाज उठाउनु भयो, मृतक पत्रकार शालिग्राम पुडासैनीको हत्यारा खोज्न त्यति आवाज उठाउनु भएन भन्दा मैले गलत हुन्छु म?
किन तपाईँको बुझाइ गलत हुन्छ। र प्रत्येक मेरा भाषण हेर्नुहोस्, शालिग्राम हिरो हुन्, उनका दोषीलाई कारवाही गर्नुहोस् भनेर पहिलो भाषणको शब्द नै मेरो त्यो छ।
उनले आत्महत्या गरे।
त्यही प्रक्रियाका लागि प्रहरीले शङ्का लागेको रवि लामिछानेलाई समातेर छानबिन गर्न खोज्दा तपाईँले किन त्यो सुन्यो?
होइन होइन, प्रहरीले छानबिन गर्नलाई पहिला हत्या कि आत्महत्या कन्फर्म गर्नुपर्छ। ल भने नि रवि लामिछानेलाई के का लागि अनुसन्धान गर्छु भनेको छ?
प्राइमरी सोर्स त्यो भिडियोलाई हेर्ने हो भने।
त्यो भिडियोको आधारमा अनुसन्धान गरे भनेको छ। भिडियोको आधारमा गरेपछि आत्महत्या भयो नि त। छानबिन गर्न पाउँछ मजाले। यसको मतलब तपाईँ त्यहाँ बस्नु भएको छ, लु तिमीले दार्चुलामा अर्का घर जलाइदियो भनेर च्याप्प समातेर लग्यो भने पछाडि what is evidence? कुनै एउटा आधार त हुनु पऱ्यो नि।
कहाँनिर आइपुग्नु
आधार बिना गरिएको छ। हाम्रो आपत्ति आधार बिना र पूर्व आग्रही भएर हो।
भएको
रवि लामिछानेमाथि छानबिनै हुनु हुँदैन भन्ने चाहिँ होइन है।
ठ्याक्कै त्यो भएको क्रस गरेको मैले
यो चाहिँ
अनि भिडियोमा लगाएको आरोप गलत हो र?
भएको त्यसमा समाचार
त्यो तपाईँको बुझाइ कमी हो। यसो बुझाइ गर्दा राम्रो के सुन्नुहोस्, पहिला के हुनु पर्यो भने दुईवटा पाटो छ क्या सुरुमा, हत्या हो कि आत्महत्या हो।
ए ल त्यहाँ साथी
यदि त्यो हत्या हो भने त्यो भिडियोको पनि कुरै आउँदैन, किनभने त्यो भिडियो त जबरजस्ती खिचाइएको होला भनेर अर्को बाटोतिर तपाईँको अनुसन्धान मोडिन्छ। जस्तै काठमाडौँबाट गुडिरहेको गाडी एउटा झापा जानु छ, एउटा धनगढी जानु छ भने बाटो त अलग हुन्छ।
चितवनसम्म त एउटै।
चितवनसम्म एउटै होइन, अहिले त बाटो अलग अलग हुन्छ, किन पूर्व पश्चिम हुन्छ नि, पूर्व पश्चिम हुन्छ। हो त्यस्तै हत्या र आत्महत्या भनेको एउटै कुरा होइन, यो अनुसन्धानका अलग अलग पाटा हुन्। यो पूर्व आग्रही भएको हो सरकार।
अब चितवनमै Madan भण्डारीको नि अस्तित्व सकियो भन्यो, अनि त्यस पछाडि धर्म सुन्तलीको भन्यो, अब त्यस पछाडि देवी गेवालीको नि त्यहीँ सकियो भन्यो, अब के रवि लामिछाने सिद्ध्याउने खेलै हो?
电力不足，请充电。
के लाग्छ तपाईँलाई, चितवनै किन त्यही टार्गेट भयो?
अब त्यो त मैले कसरी भनौँ, म साहित्यकार होइन के अरे, होइन, त्यो साहित्यको भाषा हो।
तपाईँको बुझाइमा के लाग्छ भन्नु?
मेरो बुझाइमा अरू केही होइन। अब त्यहाँ एक्सिडेन्ट चितवनमा भयो अनि त्यही भएर चितवन लगियो।
电力不足。
र अरू यसमा तपाईँ कसैले भन्छन् रेणुको एरिया भयो, प्रचण्डको एरिया भयो र चितवन लग्यो भन्छन्, यो चाहिँ म मान्न तयार छैन। किनभने सायद एक्सिडेन्ट चितवनमा भए पछाडि त्यो घटना मान्छे चितवन लग्यो, त्यसलाई normal हो भन्ने।
电 力不足，请充电。
हस्, अरू केही?
आन्दोलन चाहिँ कसरी अघि बढिरहेको छ अहिले, कस्तो छ?
आन्दोलन शान्तिपूर्ण रूपमा भइरहेछ।
तपाईँले नै भन्नुभएको थियो सरकारले नै केही दुई चारजना गुन्डाहरू परिचालन गरेर अराजक गतिविधि फैलाउनलाई उद्यत छ, यो आन्दोलनलाई मत्थर पार्न, शान्तिपूर्ण आन्दोलन हुन नदिन भन्नुभएको थियो,
यसलाई मैले स्पष्ट रूपमा के गरेको छु भने तपाईँको फेसबुक लाइभमा मैले एउटा भिडियो नै सार्वजनिक गरेको छु। अरू केही अब सकियो।
ज्ञानेन्द्रजी, जसरी रवि लगायत 3 जनालाई चितवन लगियो प्रहरीले, त्यो प्रक्रिया नै गलत छ भन्नुहुन्छ, प्रक्रिया के हुनुपर्थ्यो?
प्रक्रिया यस्तो हुन्छ, आत्महत्या या हत्या भनेर पुष्टि पहिला प्रहरीले गर्नु पर्थ्यो। भिडियोको डिजिटल ल्याब नगरी बाहिर बजारमा ल्याउनु हुन्थेन। डिजिटल ल्याबमा पुरा टेस्ट गरेर पुरा प्रमाणसहित, जस्तो मेरो भिडियो पनि छानबिन गरे हो नि त।
फेरि त्यो भिडियो त प्रहरीसँग थिएन भन्ने किशोर श्रेष्ठले आफै
किन प्रहरीसँग थिएन भने त त्यो भिडियो जसले तपाईँको गरेको छ त्यो हत्यारा हो। कसरी बुझ्नु हो?
नै मैले नै ल्याएको भनेर
किशोर श्रेष्ठ त्यसो भने शालिग्रामको कोठाभित्र रहेछ, फेरि त देखियो।
यस्तो नि हुनसक्छ नि त सर, म जुन मर्ने मान्छे छ उसले अगाडि नै भिडियो बनाएर कसैले पठाए पनि त हुनसक्छ नि त।
त्यो भिडियो पठाएको छ भने जुन मान्छेलाई पठाएको छ त्यसलाई प्रहरीले एरेस्ट गरेर छानबिन गर्नुपर्छ। त्यो खै किन नगरे प्रहरीले?
जस्तै सर त्यो होटलवालालाई चाहिँ अहिले अनुसन्धान गरिरहेको होइन, किन नगरे?
छैन छैन छैन, अहिले हो यही हो सबभन्दा ठुलो कुरा। किन लगिएन भन्ने कुरा यो गृहमन्त्री रामबहादुर थापा बादललाई सोध्नुपर्छ। किनभने अब मैले दिन सक्दैन नि त। किनभने जुन घटना संसारमा के हुन्छ भने जस्तै मेरो घरमा कोही मान्छे मऱ्यो भने सबभन्दा पहिला प्रहरीले मलाई पक्रिन्छ क्या, तर यहाँ उल्टो भएको छ क्या। त्यो मान्छेका त जान पनि सक्दैन। अस्ति त लगो 20-25 जना गुन्डा राखेको रहेछ मुन्द्रेहरू, अनि 25-30 जना पुलिस राखेको रहेछ, कोही छिर्नु पनि नदिने क्या त्यहाँ, त्यस्तो बनाएको छ।
पुलिसको काम त सुरक्षा गर्ने हो नि त, गुन्डा मुन्द्रे पुलिस प्रहरीलाई त्यसरी राखेको रहेछ, छिर्न दिएन भन्नु मिल्छ।
होइन प्रहरीलाई होइन, मुन्द्रेहरू त पुलिस होइन नि।
अनि तर प्रहरी पनि भन्नुभयो जोडिनु
प्रहरी र मुन्द्रे सँगै थिए तर सँगै बसे क्या, सँगैलाई अलिकति अलग भन्नु त। अहिले एकजना प्रहरी तपाईँको अगाडि उभिएका छन्, एकजना मोबाइल समा भाइ र एकजना पुलिस सँगै थियो भन्न पाइँदैन? पाइन्छ नि।
पाइन्छ, तर छिर्न नदिनको लागि पनि त सुरक्षाको लागि।
अनि मैले पनि त्यही भन्नु। अब तपाईँको अगाडि दुईजना पुलिस बसेका छन्, म टच गर्न आउँछु, तपाईँलाई छिर्न दिँदैन, छुन दिँदैन, छुन दिँदैन भन्नु परेन। त्यसमा अन्यथा लिँदा के कारण
ज्ञानेन्द्रजी, नेपाली समाज अलि भावुक छ, बढी भावनात्मक छ। हामीले केही
त्यो त नेपाली साहित्यकारको समाज हो, यो हिमालयको देश हो, यहाँ भावुक हुन्छ।
अगाडि हामीले
हेलो
टिकापुरमा एउटा घटना जो अहिले पनि सम्झन गाह्रो हुन्छ, चितवनको त्यो भिडले त्यो घटना दोहोऱ्याउँछ भन्न नसक्ने हो।
हेलो, हजुर सर। सर, अब सकिन लाग्छ सर।
त्यस्तो होइन, त्यस्तो होइन, यो घटना छानबिन हुनुपर्छ।
उहाँ दिलमिछाने दाइ चाहिँ आउनु भएको छैन, उहाँ दुईजनाको चाहिँ सक्यो।
हामी पोजिटिभ बनाउँ सबभन्दा ठुलो कुरा है, हामी पोजिटिभ बनाउँ, यो कुरा हुन्छ।
हजुर,
अब अरू कसैको जवाब छ भने क्वेसन छ भने उत्तर दिनुहोस्, उत्तर हुँदैन
अरूको चाहिँ सकिन लाग्छ एकजना उहाँ।
ज्ञानेन्द्र सर, अब रविजीलाई म्याद थप गरेर फेरि पनि अनुसन्धानको
अरू कहाँबाट सोध्नुहोस्।
ए हस् सर।
प्रक्रिया अगाडि बढ्छ कि के हुन्छ?
म वकिल होइन नि त,
5 दिन थप भएको थियो सुप्रिमको।
थप गर्छ या के गर्छ भन्ने त वकिल र तपाईँको सरकारी वकिल कार्यालयको निर्णय हो। तपाईँहरूले एउटा कुरा के बुझ्नु भएन भने म नै तपाईँको इन्भेस्टिगेसन अफिसर हो जस्तो क्वेसन सोध्नुभयो क्या। I am not a investigation officer जस्तो भयो क्या। म के हो? मै एउटा अभियन्ता हो, मान्छेको कुरा सुन्ने हो, हजुरहरूले सोधेको क्वेसन जवाब दिने हो। मैले मेरो क्षेत्रभन्दा अरूका जवाब दिनलाई म अब के भन्नु, हजुर
ज्ञानेन्द्रजी, यो तपाईँले पत्रकार सम्मेलन गर्नुको अर्थ वा उद्देश्य चाहिँ के हो?
मैले गरे होइन, मैले गरे होइन पत्रकार सम्मेलन मैले गरेको
यो पत्रकार सम्मेलन संवाद चौतारीले आयोजना गरेको अन्तर्संवाद कार्यक्रम हो, उहाँले आयोजना गरेको।
ज्ञानेन्द्रजीलाई बोलाउनुको उद्देश्य चाहिँ के हो?
हो।
यो रवि लामिछाने प्रकरणमा जसरी उहाँ जोडिनु भएको छ, चितवनमा गएर उहाँले जुन
यो कुरा
ज्ञानेन्द्रजी कसरी जोडिनु भयो?
हो,
ज्ञानेन्द्रजीले गएर जुन गतिविधि गरेर उहाँ जोडिनु भएको छैन, जोडिनु भएको छ नि त, उहाँले गएर अभियान गरिरहनु भएको छ, गतिविधि गरिरहनु भएको छ र त्यसको स्पष्टीकरण दिनको लागि चाहिँ उहाँलाई हामीले यो
कसरी ज्ञानेन्द्रजी नै किन जोडिनु भयो?
यसो यसो भन्न त मिल्दैन यहाँ।
अन्तर्संवाद कार्यक्रम र यो कार्यक्रमको आयोजनाको विषयमा चाहिँ उहाँसँग कुनै सम्बन्ध छैन
त्यही त, यो
मसँग
र यसको जवाबदेही त संवाद चौतारीले लिन्छ है।
आयोजनाको यसको निष्कर्ष चाहिँ संवाद चौतारीले सुनाउनु पर्छ।
यसको निष्कर्ष तपाईँले सुनाउने, संवाद चौतारीले होइन। संवाद चौतारीले एउटा मिडिया प्लेटफर्म सिर्जना गरेको हो, तपाईँले आएर प्रश्न सोध्नुहुन्छ।
जवाब दिइरहेको छु त मैले, नदिएको छु कि सित्त बुझेको छैन?
जस्तो तपाईँ किन आउनुभयो यहाँ भन्नुहोस् त, तपाईँ किन आउनुभयो त्यो भन्नुहोस् न।
भन्नुहोस् न।
यही जुन लास्ट प्रश्न मैले तपाईँलाई सोधेँ त्यही
जस्तो जहाँ जहाँ आज यो कार्यक्रम हुँदैछ नि त्यो कार्यक्रमलाई सम्प्रेषण गर्न तपाईँ आउनुभयो नि त। हामीले तपाईँ आउनुहुन्छ, उहाँ पनि आउनुहुन्छ भनेर हामीले मिडियाको रूपमा काम गरेर त्यस कारणले
मैले जवाब तपाईँहरूलाई अप्ठ्यारो
होइन,
कार्यक्रम
नमान्नु होला।
मैले भनेको यहाँ वकिल किन हुनु भएन क्या यो कार्यक्रममा? अहिले यो प्रेस मिटमा वकिल हुनु पर्दैन थियो एकजना?
सुन्नु सुन्नु, वकिल हुन पर्थ्यो
वकिल त अदालतमा
यो अदालत होइन नि त फेरि।
यो तर तपाईँको कन्सर्न सुन्नु सुन्नु, तपाईँको कन्सर्नलाई मैले
तपाईँ आउन मिलिहाल्छ नि।
ओली एन्ड पर्सनल प्राइभेट लिमिटेड त्यो दर्ता गर्दा हुन्छ, बरु गएर कम्पनी रजिस्टर कार्यालय मै दर्ता गरिदिन्छु, 2500 दिन्छु।
तपाईँको यो मलाई अलिकति अर्को सन्दर्भको है, जुन स्थायी संरचना भन्नुहुन्छ नि, तपाईँलाई त्यही स्थायी संरचनाको गरेको कारण यो पनि एउटा स्पष्ट दिनु न।
यो आज म कुरा गर्दिनँ, आज म कुरा गर्दिनँ यो सम्बन्धी।
सुन्नु न सायद यो पनि चासोको विषय हुनसक्छ क्या,
आज यो रवि दाईको विषयको कुरा हो, यो विषयको कुरा म कुनै दिन फेरि भनेको छु है, किनभने आज रवि दाईको विषयको कुरा भनेर बोलाउनु भएको थियो। मैले त्यसैको कुरा अरू क्वेसन केही छन् भने अझ सोध्नुहोस्, म जाने होला।
यही विषयमा केही छ भने सोध्नु।
जस्तै यो भिडले चाहिँ खालि रवि लामिछानेलाई मात्र रिहाईको माग गरिरहेको छ होइन, खासमा त्यो
खासमा के रवि लामिछानेलाई मात्र रिहाईको माग हो कि बाँकी दुईजनालाई पनि?
सबैलाई रिहाईको माग पनि त्यत्तिकै छोड भने होइन, निर्दोष छन् भने छोड भने हो कि सबैलाई।
होइन, खासै रिहाई रविलाई रिहाई गर भन्ने रहेछ नि त, आफै अदालत जस्तो भिडले चाहिँ नि।
ए बाबा यस्तो भयो होइन, त्यो भिडले त कस्तो भन्छ, भिडले के बोल्छ त्यो बोलीलाई मध्यनजर गरेर राख्ने हो भने 62-63 सालको भिडले राजा हटा कहिले भनेकै थियो एउटा। भिडले के भन्छ, भिडमा कतिखेर के बोली बोल्छन्, कतिखेर के बोल्छ, तर भिडमा त्यो लेखिएका नारा चाहिँ के हुन् भन्ने कुरा प्रायोरिटी हुन्छ। जुन नारामा काहीँ पनि तपाईँले निर्दोषीमा निर्दोषलाई छोड, सरकारको पूर्वाग्रही बन्द गर, अपराधीलाई कानुनी कटघरामा पुर्या, सरकार पूर्वाग्रही भएर यसो नगर, होटलका मालिकलाई कानुनी कारवाहीका लागि अथवा अनुगमनका लागि लग, यस्ता कुरा भनेका छन्।
भोलि केही कथम रवि लामिछाने पनि दोषी भएर आउनु भयो भने तपाईँ के गर्नुहुन्छ?
म के चुप लाएर घर बस्छु। किन नेपालको एकजना नागरिकले के गर्छ? कुनै एउटा मान्छे दोषी नै हुन्छ भने उसले कानुनी सजाय पाउँछ, हामी चुप लाएर बस्छौँ, केही फरक, चुप लाएर बस्छौँ।
ओके, हस्, thank you.
हस्, thank you.
साथीहरू, अब केही मिनटमा हाम्रो दिल्ली सानी मगरजी आउँदै हुनुहुन्छ।